अन्डा उमाल्नु बाहेक मलाई केही पनि आउँथेन।
कर्णल रूपक सिंहले समातेको छु।
पनि छ, हामीले अघि नै रेडी गरिसकेका छौँ।
टेक 201।
भयो नि त।
भयो त, सक्यो त नि।
भयो।
अँ।
हाई हेलो दर्शक नमस्ते। र हामीहरू सेल्फ आइसोलेसनमा छौँ र म फर्स्ट कुकिङ देखाउँदैछु तपाईँहरूलाई। यो अन्डा उमाल्नु बाहेक मलाई केही पनि आउँथेन। अन्डा उमालिसकेको छ र अब तपाईँहरूलाई म आज किनेमा किराँत फ्रुट्स पनि नभन्नु, तरकारी खाना पाकिसकेको छ र दाल पाकिसकेको छ। कति हाल्ने मेथी?
मेथी ठिक्क थोरै।
ओके, अब यो प्याज हो, हात धोइसकेको छ। के पाएको थियो आज खुवाइ दामी हुन्छ भन्ने लागिरहेको छ। किनेमा हो, यता आउनुहोस्, क्यामेरा देखाउँदा हुन्छ क्लोज। यस्तो हो यो। आऊ ओके, किराँत फुड किनेमा जानुहोस्, धेरै नजिक नआउनुहोस्, अहिले डढेर पकाउन आएन फर्स्ट टाइम। त्यो देखाउनुहोस्, अन्डा देखाउँदै गर्नुहोस्।
हामीसँग किनामाको लागि अन्डा पनि छ, हामीले अघि नै रेडी गरिसकेका छौँ।
यो किनेमा हो, किराँत तरकारी। केही पनि लगाएन। अब बेसार होइन,
टिपिकल फुड्स तपाईँले हेर्न देख्न सक्नुहुन्छ। आदरणीय राइस किङको पकवान।
बेसार कति?
धेर भयो, थोरै। ओ
नुन
पर्फेक्ट पर्फेक्ट। ओ भयो भयो भयो।
ओके बस। अब अन्डा हो,
अन्डा लास्टमा, त्यो लास्टमा त्यसलाई झोल बनाइसकेपछि। ओहो मिठो स्मेल आइरहेछ है।
कति हो
पुरै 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 यो स्मेलले कोरोना पनि भाग्ने अवस्था छ, तर भाग्ने अवस्था छ भन्दैमा फेरि बाहिर ननिस्कनु।
किनेमा अरूलाई गनाउँछ, भिडियोमा गनाउँदैन थाहा छ। सो यो के हो, यो बनाइदिएको थियो।
त्यो लसुन र अदुवाको पेस्ट हो।
यो किनेमा टिपिकल फुड्स, किराँत फुड्स। अन्डा लाउने बेला भन,
भएको छैन, भएको छैन।
भात हो यो,
यस राइस पाकी नै सक्यो हाम्रो।
भात पाकिसक्यो,
हाम्रो फेरि अत्यन्तै छैन हाइजेनिक फुड।
दाल पाकिसक्यो।
दाल पाकिसक्यो।
सबै फर्स्ट टाइम कुकिङ। उम्ल्यो यो के अरे यो किनेमा
उम्ल्यो सब सिँगै हाल्ने कि काटेर? काटेर पनि लगाउन सक्नुहुन्छ, सिँगै पनि लगाउन सक्नुहुन्छ।
भयो।
नुन चाख्ने कसरी पर्छ? यसरी चाख्ने
हो नि, हो नि, हातमा ट्याक्क, हो ठ्याक्क जिब्रोले।
उसको थुकाइसक्यो जस्तो छ।
मेरो थुक आइसक्यो हल्का हल्का। म पनि राई संस्कारमा हुर्क्यो भने चाहिँ त्यो किनामा खाएर
त्यो अब हाल्नु केही पुग्यो होइन सबै?
सबै सबै पुगिसक्यो। एकछिन उम्लियोस्
होइन नुन
फेरि अन्डा त अहिले त अब यो समयमा
यता यता देखाउनु मैले पकाएको कम यता त कस्तो दामी भएको छ भन्ने कुरो होइन, सबैलाई थाहै छैन के कस्तो होइन कुकिङ। ओ my God,
यो बबाल देख्छ।
यो किनेमा र अन्डा हो। हामीहरू सेल्फ आइसोलेसनमा छौँ र हामीहरू 3 दिन भइसकिसक्यो। पाक्यो, पाकिसक्यो कि मलाई पनि थाहा पाएँ, यो पाकिसक्यो, भात पाइसक्यो। भात खाएको चाहिँ अब देखाउँदैनौँ। सो
तपाईँहरू पनि भात खानुहोस् समयमै,
भात खानुहोस् र हात मुख मजाले धोएर।
धुनुहोस्, सेनिटाइजर use गर्नुहोस्,
ओके, thank you. कि सेल्फ क्वारेन्टाइन होइन, यो आइसोलेसन भन्छौँ। क्वारेन्टाइन चाहिँ डाक्टरको निग्राहमा बसेकोलाई क्वारेन्टाइन भनिन्छ क्यारे।
क्वारेन्टाइन हो यस।
सो आइसोलेसन हाम्रो घर लक छ तल, सो कोही आएको छैन। फेसबुकमा र वाट्सएपमा बोल्नु बाहेक, हाम्रो उपरान्त न्युज हेर्नु बाहेक र दुवा गर्नु बाहेक केही पनि छैन। सम्पूर्णलाई दुवा छ कि जसले कोरोनाबाट ज्यान गुमाउनु हार्दिक श्रद्धाञ्जली छ र जो जो कोरोनाको युद्धमा लड्दै हुनुहुन्छ उहाँहरूलाई हाम्रो तर्फबाट अत्यन्त ठुलो आशीर्वाद। र नेपालमा नो हातले नचलाउनुहोस्, त्यसरी नचलाउनुहोस् हातले। हेलो,
खुस्क्यो।
छोडिदिनुहोस् नि त, यो छुच्नुभयो क्या, यो छुनु हुँदैन।
बेडरुमबाट काम गर्न चाहिँ it's not easy, so I'm gonna set up a new work desk now. Something to do all day, and I won't be wasting a lot of time, hopefully. Let's do it.
यो सत्य त्यति हुन्छ जति हामी देख्दछौँ, सुन्दछौँ, बुझ्दछौँ, जान्दछौँ। सत्य त हत्केलामा बलेको आगोको फिलिङ्गो जस्तो हुन्छ, थप थपी बलेको फिलिङ्गो। के तपाईँहरूले समात्नु भएको छ त्यो फिलिङ्गोलाई? मैले कर्नल रूपक सिंहले समातेको छु त्यो फिलिङ्गोलाई। एक पटक मात्र, एक पटक।
नमस्ते जदौ, म गायक रामकृष्ण ढकाल। सम्पूर्ण आदरणीय नेपाली सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। अहिले हामी अलि अप्ठ्यारो परिस्थितिमा छौँ। हामी लगायत विश्व नै अहिले कोरोना भाइरसले आक्रान्त छ र यो समयमा नेपाल सरकारले यो आउन सक्ने एउटा सम्भावित खतरा देखेर जुन चाहिँ एउटा नियम उहाँहरूले लगाउनु भएको छ, यो अत्यन्तै स्वागत योग्य छ, प्रशंसनीय छ। हामी सबैले यसको पालना पनि गर्नुपर्छ, because यो हाम्रै लागि हो। र यो अप्ठ्यारो समयमा हामी अनावश्यक भिडभाडमा नजाउँ, जानै परेको खण्डमा आफूलाई सुरक्षित गरेर मास्क लगाएर ग्लोभ्स लगाएर जाउँ। घरमा बनेको तातो मिठो शुद्ध खानेकुराहरू खाउँ, आफ्नो परिवारसँग बसौँ। यहाँलाई फुर्सद भयो भने मेरा नयाँ पुराना गीतहरू पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र यस्तो अप्ठ्यारो समयमा एकदमै आफ्नो ज्यानलाई जोखिममा राखेर खट्नुहुने सम्पूर्ण चिकित्सक, नेपाल प्रहरी, नेपाली सेना, उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैजना सुरक्षित भएर बस्नुहोला। मेरो तर्फबाट यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको म कामना गर्दछु। नमस्कार।